सब्सटेन्स इन्ड्युस साइकोटिक डिसअर्डर भनेको चाहिँ मानिसले ड्रग्सहरू सेवन गरेर है, ड्रग्सहरूको सेवनपछि चाहिँ मानिसलाई चाहिँ कडा खालको मानसिक रोगहरू उत्पन्न हुने, म कहाँ छु के छु थाहा नहुने, म को हुँ नचिन्ने, दिन हो रात कहाँ हो भन्ने नचिन्ने, कुन ठाउँमा छु, कुन देशमा छु, कुन सहरमा छु, कन्फ्युज हुन सक्ने अवस्थाहरू आउन सक्छ। दैनिक जीवनको कार्य सम्पादन गर्नलाई पनि कठिन हुने त भइ नै हाल्यो यस्ता समस्याहरू आइसकेपछि। र आज म यहाँलाई फोकस गर्नु पर्दाखेरि चाहिँ यस्तो खालको कडा खालको समस्यामा जुन साइकोसिस समस्या छ, यसमा चाहिँ मानिसले हेलुसिनेसन, डिलुजन जस्ता र डिसअर्गनाइज चाहिँ बिहेभियरहरू जस्ता लक्षणहरू चाहिँ यस्ता समस्या भएका व्यक्तिहरूमा, क्लाइन्टहरूमा हामी देख्न सक्छौँ। उहाँहरूलाई चाहिँ जुन हाम्रो पञ्च इन्द्रिय छ, सेन्स अर्ग्यानबाट चाहिँ नभएको अस्वाभाविक र असामान्य खालका चाहिँ अनुभवहरू हुन्छन्, जुन चाहिँ हामीले हेर्दा त्यो वास्तविक जस्तो लाग्दैन, तर जो व्यक्तिले त्यो भोग्नु भएको हुन्छ उहाँहरूको लागि चाहिँ त्यो वास्तविक जस्तो हुन्छ। उदाहरणको लागि नभएको कुरा देख्ने, सुन्ने, हैन, कानमा केही आवाजहरू कसैले बोलाइरहेको जस्तो लाग्ने, जानेको आवाज, चिनेको आवाज, बुझेको आवाज अथवा नचिनेको आवाज, कहिल्यै नसुनेको आवाज, है, एउटा कानमा, दुईटै कानमा, महिलाको आवाज, पुरुषको आवाज, बालबालिकाको आवाज, एलियनको आवाज, भगवानको आवाज, अथवा देख्ने कुरामा पनि भगवान, भूत, प्रेत, आफूले चिने जानेको मान्छे फेरि म बितिसक्नु भएको मान्छेलाई फेरि देख्ने जस्ता समस्याहरू लिएर पनि व्यक्तिहरू आउनुहुन्छ। दिउँसै अरूले कसैले देखेको छैन, मैले देखिरहेको छु डाक्टर साहब, सर मैले त यस्तो देखिरहेको छु, मलाई कुनै आवाज आउँछ कानमा जसले मलाई हाम फालेर मर भन्छ, हाम फालेर चाहिँ आत्महत्या गर भन्छ, कसैलाई मार भन्छ र अरूलाई हानि गर्ने, आफूलाई हानि गर्ने चाहिँ आदेशहरू त्यो आवाजले दिन्छ। र यस्ता आवाजहरूको पछाडि चाहिँ केही व्यक्तिहरू चाहिँ त्यो आवाजलाई फलो गरेर त्यस्तो सोचहरू, त्यस्ता घटनाहरू घटाउँ कि जस्तो लाग्ने, उनीहरूलाई चाहिँ त्यो नगरौँ कि गरौँ भन्नेमा पुऱ्याउँछ भने कुनै चाहिँ त्यो आवाज जान्छ आउँछ, उनीहरूले त्यसलाई त्यो एटेम्प्ट नै चाहिँ गर्दैनन्। त्यसमा फरक छ। त्यो आवाज आउँदैमा, आदेश आउँदैमा त्यसलाई सबैले फलो गर्छन् भन्ने छैन। त्यसलाई त्यो लक्षणले गर्दा व्यक्ति चाहिँ बाध्य भएर कहिलेकाहीँ त्यस्ता दुःखद घटनाहरू पनि गर्छन् र अरूलाई आफूलाई हानि गर्ने अवस्थासम्म पनि मान्छे पुग्छ। यद्यपि अरूलाई हानि गर्ने, आफूलाई हानि गर्ने चाहिँ सोचहरू भएका सबै समस्याहरू कडा खालका मानसिक रोग नै हुन् भन्न मिल्दैन।